महिला नेतृत्वलाई अथवा स्वीकार्न अझै पनि हाम्रा दलहरूमा त्यो खालको
होइन, अहिले नै त प्रधानमन्त्री पनि हुनुहुन्थेन नि त उहाँ, किनभने चुनाव प्रधानमन्त्री हुनु त सांसद हुनु पर्यो होला नि त, सांसद त हुनुहुन्न, आएर पार्टीमै काम गर्नुहुन्थ्यो होला। चुनाव लड्न त बाँकी नै थियो, टिकट नदिँदा हुन्थ्यो नि त त्यतिखेर, टिकट नदिँदा नि हुन्थ्यो नि त। बाउले त टिकट दिने ठाउँमा त पुरुषहरू नै हुनुहुन्थ्यो नि। अनि यो देखाउटी खालको चाहिँ मलाई त त्यही हो, मलाई आउनुपर्छ भन्ने पछिमा पनि म थिइनँ होइन, तर जुन बेला चाहिँ संविधानमा नभएको कुराहरू गर्न लाएर युज गरियो, अनि अहिले चाहिँ त्यतिखेर युज गरेपछि त अहिले पार्टीकै हो म सदस्य, मेरो श्रीमानले दिएको भन्दै सक्नुभयो उहाँले। कसले खोज्न सक्छ, कसले खान सक्छ मेरो सदस्यता? मलाई त मदन भण्डारीले दिएको सदस्यता हो त भनिदिइसक्नुभयो। भनेपछि महिलालाई सजिलो चाहिँ छैन, सजिलो छैन उ गर्नलाई।
त्यो चाहिँ लाग्छ।
जब कम्पिटिटर भएपछि चाहिँ है, नभए त महिलालाई झोला बोकिदिउन्जेल त सजिलो छ, फेरि झोला बोकिन्जेलसम्म पुरुषहरूले जे जे भन्यो त्यो त्यो गरिदिइरहन्जेल त महिलालाई त सजिलो छ राजनीति गर्न। तर जब कम्पिटिटर भएर महिलाहरू आउँछन् नि, प्रतिस्पर्धी भएर आउँछन् नि, प्रतिस्पर्धी भएर आएपछि चाहिँ महिलाहरूलाई बाटो छेक्ने निषेध गर्न खोजिँदो रहेछ।
त्यहाँ कुनै न कुनै ढङ्गले निषेध गर्न खोजिन्छ।
यो पनि एउटा उदाहरण हो भन्ने लाग्छ मलाई।
हजुर।